नेसनल आइडी पनि बन्यो, अनि त्यसपछि फेरि यो नागरिक एप पनि चाहिँ बनेको छ। कि फेरि किन यो नागरिक एप पनि चाहियो, नेसनल आइडी पनि चाहियो, नागरिकता पनि चाहियो, यो चाहियो सबै हामीलाई चाहिन्छ?
अब नागरिकताको आफ्नो एउटा मात्रै युज केस छ, त्यो भनेको तपाईँको प्रुफ अफ नेसनालिटी। अब कानुनले के भन्छ त भन्दाखेरि अहिले नागरिकतालाई प्रुफ अफ नेसनालिटी र सर्भिस कार्ड दुइटैको रूपमा युज गरिरहेको छ भने सर्भिस लिँदाखेरि आइडेन्टिफिकेसन्स भनेको अब त्यसको मुख्य मान्यता चाहिँ नेसनल आइडीलाई कानुनले दिन्छ।
दिनु पर्यो। तर यो नागरिक एप चाहिँ के हो त?
अनि नागरिक एप र यो भनेको के भन्दा मैले भनिहालेँ, नेसनल आइडी भनेको एकदमै प्यासिभ आइडेन्टिटी भेरिफिकेसन्स या हामीसँग भएको बायोमेट्रिकको बेसमा कसैको अथेन्टिकेसन गरिदिनु पऱ्यो भने त्यो गर्छौँ।
र नेसनल आइडी भइसकेपछि पुगिहाल्यो नि, फेरि सबै चिज किन चाहियो त भाइ?
होइन, हामी गर्छौँ, त्यो भने नेसनल आइडीले गर्छ। तर नागरिक एप भनेको चाहिँ कसैको आइडेन्टिफिकेसन भेरिफाई गर्ने र कसैको अथेन्टिकेसन गर्ने एप होइन। त्यो चाहिँ के हो त भन्दाखेरि सर्भिस ओकेस, त्यो एउटै पोइन्टबाट चाहिँ हामीले मल्टिपल, एउटै एपबाट चाहिँ मल्टिपल एजेन्सिजको सर्भिसेसहरू चाहिँ इजिली एप्लाई गर्न पाइयोस् र त्यो सर्भिसेसहरूले जेनेरेट गरेका जति पनि निस्साहरू अथवा चाहिँ इन्फर्मेसन्सहरू छ, जुन कुरा हामीले सेयर गर्नुपर्छ त्यहाँबाट हामीले सेयर गर्न सकियोस् भन्ने चाहिँ उद्देश्यको नागरिक एप हो। त्यो हुनाले नागरिक एपको अब्जेक्टिभ र नेसनल आइडीको अब्जेक्टिभ चाहिँ सेम होइन, they are complementary. National ID use गरेर चाहिँ ट्रान्सफर्मेटिभ सर्भिस डिजाइन गर्नको लागि नागरिक एप युज हुन्छ भने नागरिक एपले चाहिँ सर्भिसमा चाहिँ आफ्नो चाहिँ क्लाइन्टलाई चाहिँ प्रोपरली आइडेन्टिफाई गर्न र अथेन्टिकेसन गर्नलाई नेसनल आइडी युज हुन्छ। त्यो हुनाले they are different system and complementing each other, not the overlap.